प्रजातन्त्र दिवस भव्य रूपमा मनाउन बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा 68औं प्रधानमन्त्री दिवस मूल समारोह समिति गठन गरिएको छ। गृह मन्त्रालयको आयोजनामा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको समितिको बैठकले देशभर र विदेशस्थित नेपाली नियोगमा समेत फागुन 6, 7 र 8 गते भव्यताका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको छ। बैठकले सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, काठमाडौँ महानगरपालिकाका प्रमुखको संयोजकत्वमा मञ्च सजावट तथा मञ्च व्यवस्था उपसमिति, काठमाडौँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मैदान कवाज व्यायाम व्यवस्थापन उपसमिति गठन गर्ने समेत निर्णय गरेको छ। राजस्व अनुसन्धान विभागका निलम्बित महानिर्देशक चुडामणि शर्माको घरमा तोडफोड भएको छ। मङ्गलबार दिउँसो अज्ञात समूहले बुढा नीलकण्ठ 2 रुद्रेश्वरमा रहेको शर्माको घरमा गरेको ढुङ्गा मुढाबाट घरमा सामान्य क्षति पुगेको हो। महानगरीय प्रहरी प्रभाग बुढा नीलकण्ठका प्रमुख एवं प्रहरी निरीक्षक शेरबहादुर चन्दले 30-40 जनाको समूहमा आएको समूहले शर्माको घरमा ढुङ्गा मुढा गरेको बताए। प्रमुख चन्दले ढुङ्गा मुढा गर्ने समूहलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिए। सोलुखुम्बुको फाप्लु विमानस्थलमा 2 दिनदेखि हवाई उडान अवरुद्ध हुँदा यात्रीहरू अलपत्र परेका छन्। मौसममा आएको परिवर्तनसँगै सोमबारदेखि कुनै पनि उडान कार्य नभएको नेपाल नागरिक उड्डयन कार्यालयले जानकारी दिएको छ। लगातार हावा चलिरहँदा सोमबार तारा एयरलाइन्स एउटा उडान र मङ्गलबार तारा समिट र नेपाल एयरलाइन्सको एक एक उडान रद्द भएको हो। सर्वोच्च अदालतले व्यापारी अजय राज सुमार्गीले विदेशबाट ल्याएको रकम नरोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले मङ्गलबार सुमार्गीको नेपाल स्याटेलाइट कम्पनीको नाममा ल्याएको र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा रहेको 2 अर्ब 14 करोड रुपियाँ नरोक्न नेपाल राष्ट्र ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई आदेश दिएको हो। रकम पुनः विदेश लैजान नपाउने र सम्पत्ति शुद्धिकरणमा असर नपर्ने गरी रकम छाडिदिन आदेशमा भनिएको छ। रकम रोक्दा सुमार्गीको उद्योगमा नकारात्मक असर परेको भन्दै सर्वोच्चले रकम रोक्नुपर्ने कुनै कारण नदेखिएको ठहर पनि गरेको छ। सुमार्गी र उनी संलग्न कम्पनीहरूले कर फ्री भएका विभिन्न मुलुकबाट अर्बौं रकम भित्राएपछि तात्कालीन गभर्नर डाक्टर युवराज खतिवड़ाको निर्देशनमा राष्ट्र ब्याङ्कले 2 अर्ब बढी रकम रोकिदिएको थियो, जुन रकम अहिले पनि विभिन्न ब्याङ्कमा थन्किएको छ। रोका रकम फुकुवाको माग गर्दै गत आइतबार सर्वोच्चमा रिट निवेदन दर्ता गरिएको थियो। सर्वोच्चले रकम रोकिएको विषयमा छलफल गर्न आगामी फागुन 2 गते दुवै पक्षलाई अदालतमा उपस्थित गराउन समेत आदेश दिएको छ। अमेरिकाले विश्वको सबैभन्दा शक्तिशाली रकेट प्रक्षेपण गरेको छ। फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट बुधबार विश्वकै शक्तिशाली रकेट फाल्कन हेभी प्रक्षेपण गरिएको अमेरिकाले जनाएको छ। यसलाई व्यावसायिक इलोन मस्कको स्पेस एक्स कम्पनीले लन्च गरेको हो। अहिलेका रकेटले भन्दा फाल्कन हेभीले 2 गुणा बढी भार वहन गर्न सक्ने अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। स्पेस एक्सका सिइओले पहिलो उडानमा 50% मात्रै सफलता पाएकोमा अहिले भने सफलतापूर्वक प्रक्षेपण भएको जानकारी दिएका छन्। यो रकेटले लन्डनमा चल्ने 5वटा डबल डेकर बसको तौल बराबरको भार अन्तरिक्षमा लैजान सक्ने सञ्चार माध्यमहरूले जनाएका छन्। ताइवानमा 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 2 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। भूकम्पको कारण दर्जनौं भवन भत्केका छन्। स्थानीय समयअनुसार राति 11 बजेर 50 मिनटमा भूकम्प जाँदा अधिकांश मानिस निन्द्रामा थिए। भूकम्प लगतै भागदौड मचिँदा सयौं घाइते भएका छन्। मुख्य सहरमा रहेको एक होटल भाँसिँदा होटलका थुप्रै कर्मचारी फँसेको बताइएको छ। 10 तलाको होटल भाँसिँदा तल्लो तल्लामा रहेको कर्मचारी फँसेका हुन्। होटलका 28 कर्मचारीलाई पनि उद्धार गरिएको छ। उद्धारमा सेना, प्रहरी, स्थानीय खटिएका छन्। बाराको सिमरा रङ्गशालामा बिहिबारबाट सुरु हुने नवौं सिमरा गोल्ड कपको सबै तयारी पूरा भएको छ। आयोजक नवजागृति युवा क्लबका अध्यक्ष कसिम मियाले प्रतियोगितामा 10 टिम सहभागिता रहने जानकारी दिए। प्रतियोगिताको 2 संस्करणको विजेता मनाङ मर्स्याङ्दी क्लबले पनि अन्तिम समयमा सहभागी नहुने बताएपछि आयोजक क्लबका निलो र सेतो गरी 2 टिम सहभागी हुनेछन्। साबिकका विजेता CMG club Sankata, Ruslan 3 star club, Tribhuvan army club, Nepal APF club, Morang football club Biratnagar, Birgunj united club Birgunj, Sudurpashchim 11 sports club Dhangadhi, Vijay youth club Dhangadhi सहित आयोजक नवजागृति युवा क्लबको एनजेजेवाइसी सेतो र एनजेजेवाइसी निलो गरी 10 टिम सहभागी हुनेछन्। फागुन 5 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,50,000 रुपियाँ र सर्वोत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल तथा विभिन्न जात विधाका उत्कृष्ट खेलाडी तथा प्रशिक्षकले जनै 15,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै प्रत्येक खेलको म्यान अफ the म्याचले 5,000 रुपियाँ पाउनेछन्। प्रतियोगिताको उद्घाटन कलाकार एवं समाजसेवी जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले गर्ने जानकारी दिइएको छ।